यति बेला हाम्रो यहाँ ख्यामबाई खतिवडाको घरमा हेर्छु गाईगोठ देखाउनको लागि। यहाँ हेर्न सक्नुहुन्छ गाई, पुरा गाई नै गाई छन्, पुरा ग्वाली भर्ती नै पुरै। यता पनि तपाईँलाई म गनेर पनि देखाउँछु गाई कतिवटा छन् भन्ने। हाम्रो चाहिँ यो ख्यामबाईको घरको हो पुरा गाईगोठ। यतापट्टि चाहिँ ठेलामा यसरी गोबर सोबर सोर्ने ओर्ने अनि यतापट्टि लाने हो। यो गेट खोलेर यता लगाएर उतापट्टि पाखामा चाहिँ फ्याँक्ने हो। माने यतापट्टि लगभग यति छन् गाई गोरु। यो लाइन पुरै अनि यताको लाइन पुरै अनि यताको लाइन पनि लगभग बाछा बाछी यताउता गरेर जम्मै यहाँ चाहिँ 40-45वटा गाई रहेछन् भाइका। अनि यो चाहिँ पाटु गाई हो, कालो र सेतो मिसिएको गाई, यो पाटु गाई। यसले चाहिँ जम्ले ब्याएको रहेछ हिजो कि अस्ति अरे सायद। दोडा यहाँ एउटा सुतिरहेको छ अनि यतापट्टि पनि एउटा दोडा जम्लिया। यसरी गाईको चाहिँ पुरा यसरी पालन गरेको छ भाइले, साह्रै हेरेर पनि राम्रो लाग्छ गाई गोरुको। हेर्न सक्नुहुन्छ सबैले। यता बाछा बाछी यस्तो छ ग्वाली, यतापट्टि पनि। अनि यतापट्टि खान ओर्नको लागि पराल सराल घाँस सास यस्तो किसिमको बनाएको छ पुरा। यतापट्टि पनि यस्तो किसिमको छ, यतापट्टि पनि यस्तो किसिमको छ। जति गाई गोरुको हेर चाकर, पराल दिने, घाँस दिने, चापट ओसेम बोसेम दिनेको लागि सबै हाम्रो काल दाजुले चाहिँ गर्छ हेरचाकर, होइन काल दाजु? तैँले नै गर्छस् नि, राम्रो लाग्छ नि होइन कामसाम गरेर? अनि यसरी चाकर गर्छ यो चाहिँ दाजुले। जति पनि गाई गोरुका सबै उसैले चाकर गर्छ यताको। यसरी पुरै मलसल पनि यसरी पुरा गोबर जति पनि हग्छ नि यसरी थुपार्नुपर्छ एक एक ठाउँमा र एकट्ठा गर्छ नि, यसलाई ठेलामा हालेर लानुपर्छ पल्ला छेउ फ्याँक्नको लागि। यतापट्टि चाहिँ पुरा बाछा बाछी, यो चाहिँ पुरा बाछा बाछी हुन्। अनि उता चाहिँ दाजु चाहिँका, उतापट्टि चाहिँ दाजु चाहिँका, उहाँ चाहिँ आउनुहुँदैछ हो दाजु। अनि यता चाहिँ भाइ चाहिँका हुन्। यता पुरै यतापट्टि गाई गोरु पाल्नको लागि चाहिँ त्यति सजिलो छैन। यो चाहिँ हेर्न सक्नुहुन्छ यो पुरा चापटहरू, दाना पानी, ओसेमहरू यसरी पुरा यो चाहिँ यसरी खरा बस्ता पुरा प्याकिङ गरेर यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ गोडाउन हो, पुरा स्टक माल, पुरा स्टक माल यसरी पुरा गाईको लागि यति सुविधा गरेर राखेको छ। यही कराई सराई बनाउने खोले दाना। यतापट्टि चाहिँ हाम्रा एकजना दाई काल दाजुकै हो रुम हो, उहाँ चाहिँ यहीँ बस्नुहुन्छ यही बिस्तरमा र पुरा यहीँबाट हेरचाकर पुरा उनको चाहिँ। यहाँ पनि एकजना दाजु हुनुहुन्छ, ऊ पनि हेरचाकर गर्नुहुन्छ पुरै गाईको पुरा। आपको नेपाली नहीं आता?
नहीं, हमको बिहारी आता है।
बिहारी कहाँ से हो?
पटना।
पटना। पटना से। आप लोग, आपको तो पूरा आता है ना गाय का पूरा देखभाल करना?
हाँ।
यो चाहिँ दाजुले पुरा देखभाल गर्नुहुन्छ क्या, पटनादेखिबाट आउनुभएको उहाँ चाहिँ, भाइहरूले मगाउनु भएको, उनलाई बोलाउनु भएको पुरा कामसाम गर्नको लागि। बडा सजिला मान्छे हुनुहुन्छ, बिहारी भए तापनि।